ल हेर्नुहोस्, सैना मैना नगरपालिका रामापुर कलोनी स्थितमा भारी वर्षा। हेर्नुहोस् ल बाटो, ल हेर्नुहोस् नारायण पोखरेल क्याम्पस त्यही हो। ल हेर्नुहोस् बाटो पनि भरि भराउ छ। ल हेर्नुहोस् बाटो पनि यस्तो हिँड्न नसक्ने तरिकाको छ। ल हेर्नुहोस् पानी साइड साइडमा भरिएको अवस्थाले ल हेर्नुहोस् पानी हेर्नुहोस्, खोलामा हेर्नुहोस् पानी। सैना मैना नगरपालिका रामापुर कलोनीको अवस्था हेर्नुहोस्। ल हेर्नुहोस् नारायण पोखरेल क्याम्पस। ल हेर्नुहोस् ट्रकको आधी सतह डुबाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रामापुर कलोनीको बाटो हेर्नुहोस् हालत, गाडीको टायर डुब्ने हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् खोला रामापुर कलोनी स्थित पूर्व पश्चिम राजमार्गको बाटो। हेर्नुहोस् खोलाको सतह। ल हेर्नुहोस् गाडीहरूमा आधी डुबानमा छन् गाडीका टायरहरू। ल हेर्नुहोस् बाइक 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 बाइक।
साइडबाट मैले रिपोर्टिङ गरिरहेको छु, बिच बाटोमा जान नसकेर पानीको कारणले। हेर्नुहोस्, घर घरभित्र पानी परेर। ल हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गको कलौनीको हाइवेको बाटो यो स्थिति हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, रामापुर कलौनी पूर्व पश्चिम राजमार्गको बाटो। ल हेर्नुहोस्, र तपाईँले उहीँ टाढैसम्म देख्न सक्नुहुन्छ, उहीँसम्म छ। साइड साइडमा केही मात्रामा डुबान परेको छ। ल हेर्नुहोस्, गाडीले छाल हान्दै हिँडेको। पूर्व पश्चिम राजमार्ग रामापुर कलौनी। के भाइ, नारायण पोखरेल क्याम्पस सिधै पारी।
राति उठेर त हामी त खोइ जाऊँ त हेर्न, ऊ उहाँ गाडी एउटा हात्ती पनि खसेछ क्या त। फेरि त त्यहाँ त हिजो।
र ऊ त घरभित्र पानी छिरेको छ। तपाईँले जुन छाता ओढेको घर देख्नु भएको छ त्यो घरमा पानी छिरेर ल हेर्नुहोस्, भारी वर्षाका कारण। ल र भारी वर्षाका कारण ल हेर्नुहोस्, बाटो समेत पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बाटो। राति भारी वर्षाको कारणले
राति त डुब्यो होला है त्यो त यहाँ।
ई रिक्साले बाटोको अवस्था हेर्नुहोस्, बाटोको सतहभन्दा पानी माथि आएकोले बाटो नदेखेर ई रिक्सा पनि त्यस्तै पल्टिएको छ। ल बाटो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, गाडीहरू बाटोमा पल्टेछ। पूर्व पश्चिम राजमार्ग हाइवे मेन। ल हेर्नुहोस्, यस्तो खोला चाहिँ भएछ पूर्व पश्चिम राजमार्ग हाइवे। ल हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग हाइवे अन्त रामापुर कलौनीको बाटोमा बाटोको अवस्थाको पानी। ल हेर्नुहोस्, हाइवेमा टायर डुबेको छ। ल हेर्नुहोस्, कसरी हालेछ यार, भाँसिएको कि खाल्टोमा हालेको यार, भाँसिएको होला के, भाँसिएको होला के।
ए होइन, यहाँ नालै छ गहिरो। ए राम।
देखिन्छ कि नै यार, नम्बर प्लेट पनि हेर्नु पर्यो नि त। यार नम्बर प्लेट पनि देख्न पाइएन क्या, नम्बर प्लेट पनि देख्न पाइएन के, नम्बर प्लेट पनि देख्न पाइएन के।
त्यो कसरी निस्क्यो होला क्या राति हेर्न
उतादेखि त छैन होला नि त, हेर्न जानु बाटो उतादेखि जानु त हुन्छ नि होइन।
बग्ने यो हमेसा जहिले पनि यतैबाट हो पानी आउने।
उता बिच उता बाटोबाट त केही छैन नि होइन। त्यसो भएर गाडीको उसो हेर्न पऱ्यो कि नम्बर।
ए गाडीको छेउछेउ गए पनि केही हुन्न।
यत्रो यत्रो रहेछ त यार। यत्रो यत्रो छ। ओहो, ल हेर्नुहोस् यहाँ पानीको डुबान। ल हेर्नुहोस्, पानीको डुबानको क्रममा ल हेर्नुहोस् टिप्पर आएको चक्का पनि आदि नयाँ स्कर्पियो पल्टेको छ। भे 1 6 2973 नम्बरको महेन्द्र नयाँ पिकअप मोडलको गाडी फसेको छ। र पानीको सतह देख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त्यतिसम्मको छ। ल मान्छे पनि त्यतिसम्मको। ल हेर्नुहोस् खुट्टाको आधी तहसम्म गढेको यस्तो पूर्व पश्चिम राजमार्ग हाइवे। सरकारले के हेरेको छ, केपी सरकारले। ल हेर्नुहोस् कार, हेर्नुहोस् नयाँ स्कर्पियो क्या नमजा तरिकाले हाल्यो। बाटोको कारणले के गर्ने।
के होला क्या त सिसाबाट यार, राजु त ठुलो थियो त अनि।
पूर्व पश्चिम राजमार्ग मेन हाइवे। ल हेर्नुहोस् दुर्घटनाहरू कति हुन्छन्। केपी बागको सरकारको बाटो हेर्नुहोस्, यही हो। ल ल हेर्नुहोस्, उता जानु भिडियोमा जान्छ कति छ भन्ने चाहन्छ।
बनाउने के यो दाइबिन डराउने के यार। कटेर। लान्ने मान्छे लान्यो, दुईटा त पछाडिको त ल फसे यार।